नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा उपस्थित भइसकेको छु। के तपाईमा पनि निद्रामा झस्कने समस्या छ? यदि छ भने नआत्तिनुहोस्। हालसम्म यस्तो समस्या के कारणले आउँछ भन्ने वैज्ञानिक कारण त पत्ता लागिसकेको छैन, तर यस्तो समस्या कसरी हटाउने भन्ने विषयमा म आज तपाईलाई केही स्वास्थ्य टिप्स दिँदैछु। यो समस्याबाट बच्ने यस्ता छन् उपाय, जानौँ। नम्बर 1, सुत्ने र उठ्ने तालिका बनाउने। सकभर सुत्ने र उठ्ने समय सधैँ एकै नासको गराउने। राति अबेरसम्म नबस्ने। नम्बर 2, सुत्ने कोठामा टेलिभिजन नराख्ने। सुत्नुभन्दा एक आधा घन्टा अघि टेलिभिजन, मोबाइल नचलाउने। राति टेलिभिजन वा मोबाइलमा हत्या, हिंसा, जासुस र भूतको कहानी नहेर्ने र हत्या, हिंसा, जासुस र भूतको कहानी सम्बन्धी किताबहरू पनि नपढ्ने। नम्बर 3, सुत्ने बेलामा सकभर कफी, रक्सी सेवन नगर्ने। नम्बर 4, लामो समयसम्म निद्रा लाग्ने औषधिको सेवन गर्नाले पनि यस्तो समस्या आउन सक्छ। त्यसैले कुनै पनि औषधि लामो समयसम्म सेवन नगर्ने। नम्बर 5, सुत्ने कोठालाई सुत्नको लागि मात्र प्रयोग गर्नुपर्छ। बेडमै बसेर पढ्ने र त्यहीँ सुत्ने गर्नाले पनि निद्रामा समस्या उत्पन्न हुन्छ। नम्बर 6, दिउँसो सुत्ने बानी छ भने हटाउने। दिनभर आफूलाई काममा व्यस्त राख्ने। नम्बर 7, धेरै चिन्ता तनाव नलिने। शारीरिक रूपमा स्वस्थ रहने। नम्बर 8, सुत्ने कोठामा लाइट र कलर धेरै चम्किलो हुँदा पनि निद्रामा समस्या आउँछ, त्यसैले हल्का कलरको प्रयोग गर्ने। नम्बर 9, कहिलेकाहीँ पहिला कुनै नराम्रो ठुलो घटना भएको छ भने त्यसको झझल्को आएर पनि निद्रामा झस्किने समस्या आउन सक्छ। त्यसैले यस्ता घटनालाई याद नगर्ने र बिस्तारै भुल्ने कोसिस गर्ने। नम्बर 10, निद्रामा झस्कने समस्याबाट बच्नको लागि सुरुमा त के कारणले गर्दा यस्तो भएको हो भन्ने पत्ता लगाएर उपचार सुरु गर्नुपर्छ। धेरै समस्या भयो भने मनोचिकित्सकसँग परामर्श लिने। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।